नेपाली सेना र चीनिया सेना मिलेर काठमाडौँ तराई द्रुत मार्गको आयोजना अगाडि बढाए। चीन र नेपाल मिलेर नै अगाडि बढ्ने चीनिया पक्षको भनाई।
नमस्कार, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। तपाईहरुको साथमा म प्रदीप छेत्री रहेको छु। आज पनि तपाईहरुमा आज विशेष खालको भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरी मनमा लागेका कुराहरू कमेन्ट गरी जति सक्दो सेयर गर्न पनि नबिर्सिनुहोला। नेपालको पछिल्लो घटनाक्रमलाई लिएर नेपालका सीमा विवाददेखि लिएर नेपाली सेनाले गरिरहेको काम र कारबाहीलाई तपाईहरुमा आज पस्कने जमर्को गरिरहेको छु। भिडियो अन्तिमसम्म हेरी नेपाली सेनाको यो बहादुरीताका लागि जति सक्दो सेयर गरी जय नेपाल भनेर कमेन्ट गर्न पनि नबिर्सिनुहोला। नमस्कार।
दर्शक, मैले आज अत्यन्त खुशिको खबर, अत्यन्त महत्त्वपूर्ण खबर लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, सुन्नुहोला, मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। तपाईँ साँच्चैकै एउटा चीनिया नागरिक नेपालका लागि भगवान हुन् भन्ने चाहनुहुन्छ भने यस लेखेर कमेन्ट गर्नुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। चिनिया स्टेटस काउन्सिलर तथा रक्षा मन्त्री जनरल ए फेङ्गेको एकदिने काठमाडौँ भ्रमणले नेपाली सेनासँग र भारत अमेरिकाकै स्तरको वा त्योभन्दा अझै निकट सम्बन्ध गाँस्ने बेजिङको चाहना भएको प्रतिबिम्बित गरेको कतिपय विज्ञहरूले बताएका छन्। नेपाली सेना स्थायी शक्तिको स्रोतमा रहेकाले अहिले विश्व राजनीतिमा देखा परिरहेको भू राजनीतिक उथलपुथलमा नेपालमा सेनासँगको सम्बन्ध विश्वासिलो बनाउनु क्षेत्रीय र विश्व शक्ति राष्ट्रहरूका लागि महत्त्वपूर्ण बन्दै गएको विश्लेषकहरूले बताउँदै आएका छन्। अमेरिका र भारतहरूको साझेदारतर्फ अनि चीन अर्कोतर्फ उभिएको नयाँ शक्ति युद्ध जस्तै परिस्थिति भइरहेको भन्दा त्यसका प्रभावहरू नेपालमा पनि पर्न सक्ने टीका टिप्पणी बताइरहेका छन्। रक्षा मन्त्री जनरल फ्याङ्गेको भ्रमणका क्रममा उनले नेपाली सेनाका प्रधान सेनापति क्षेत्रीय अन्तर्राष्ट्रिय परिस्थितिबारे पनि छलफल गरेको चीनिया पक्षले जनाएको छ। सैनिक सम्बन्ध विस्तार गर्न चीनिया चाहना झण्डै 9 घण्टा नेपाल बिताएको र चीनिया रक्षा मन्त्रीले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापासँग नेपाली सेनासँग गर्नुपर्ने सहकार्यका विषयमा छलफल गरेको बताउनु भएको छ। चीनिया रक्षा मन्त्रालयका अनुसार बेले चीनिया पक्षले निरन्तर सम्पर्कमा रहेर नेपालको सैन्य क्षमता अभिवृद्धिका लागि सहयोग र समर्थन गर्ने समेत बताएको छ। त्यसबाट दुवै देशको जनताले लाभ पाउने र क्षेत्रीय शान्ति स्थिरतालाई मद्दत पुग्ने बेले उल्लेख गरेका छन्। राष्ट्रपति सी जिनपिङको नेतृत्वमा रहेर चिनिया मिलिटरी कमिसनको सबैभन्दा वरिष्ठ सदस्य हुन् बे। 3 वर्ष पनि रक्षामन्त्रीको तहमा रहेर नेपाल भ्रमणका लागि निरन्तर गरिरहेका थिए। चिनिया कम्पनी र नेपाली सेनाबीच भइरहेको सहकार्यलाई मध्यनजर गर्दै चिनिया सरकारले पनि नेपालको काठमाडौँ तराई फास्ट ट्र्याक निर्माण गर्ने अभियानमा चिनिया टोलीले पनि मद्दत गर्ने बताएको छ। चिनिया सेना र नेपाली सेनाको सहकार्यमा भइरहेका गतिविधिलाई भारतमा नराम्रो रूपले हेर्दै गरेको विश्लेषकहरूको भनाइ छ। यस्तै अवधिमा नेपाली रक्षा मन्त्रीले दुई पटक बेजिङको भ्रमण गरेका छन्। चीनले नेपाली सेनालाई 300 मिलियन आरएमबी र 5.3 अर्ब रुपियाँ बराबरको सैन्य सहायता उपलब्ध गराउने समेत प्रतिबद्धता जनाएको थियो। चिनिया रक्षामन्त्री बेको नेपाल भ्रमणका लागि तीन अर्थ भने महत्त्वपूर्ण मानिन्छन्। भारतीय विदेश सचिवपछि चिनिया रक्षामन्त्री नेपाल भ्रमणको भएको बताइएको छ। गएको अक्टोबरमा चिनिया राष्ट्रपति सी जिनपिङले नेपालप्रति ठूलै सन्देश पठाउनु भएको थियो। यसपालि नेपाली अधिकारीहरूसँग भेटको क्रममा चिनिया रक्षामन्त्रीले नेपाली सेनाका लागि थप सहायता उपलब्ध गराउने सम्मको चेतावनी भारतलाई दिएको थियो। त्यसबारे जानकारी दिँदै सैनिक प्रवक्ता सन्तोष बल्लभ पौडेलले उहाँहरूले कोभिड-19 का लागि थप अनुदान उपलब्ध गराउँछौँ भन्नुभएको छ। यति भन्ने उल्लेख छैन। अब सैनिक सहचारीका तलबमा र तहका लागि छलफल गरेर हामी टुङ्गो पुर्याउँछौँ उहाँले भन्नुभएको हो। नेपाली सेनाले कोभिड-19 का कारण प्रभावित रहेका संयुक्त तालिम र शिक्षार्थी आदान प्रदान विगतका सहमतिको कार्यान्वयनको बारेमा चिनिया रक्षामन्त्रीसँग छलफल भएको बताउनु भएको छ। नयाँ शक्ति युद्ध र उत्तर देशको सन्देशमा अधिकारीहरूले जनरल वेकको भ्रमणलाई नियमित विकासका लागि लिएको मानिएको छ। भारतको तर्फबाट उसको खुफिया एजेन्सी रा प्रमुख सामन्त कुमार गोयाल र सेनाध्यक्ष मनोज मुकुन्द नरवाणे नेपाल भ्रमण गरेपछि चीनले यस्तो सन्देश दिएको हो। त्यसपछि बेजिङबाट भएको यो भ्रमणलाई अझै नै अर्थपूर्ण मानिएको छ। नेपालको कालापानी क्षेत्र हुँदै मानसरोवर जाने भारतले बाटो खनेपछि भारत नेपालसँग रुष्ट बन्यो। नेपाललाई भारतले अझै धकेल्ने महसुस गर्दा गर्दै चिनिया पक्षले नेपाललाई धेरै साथ दिने भएको छ। नेपालको भूमिमा भारतीय फौजको हस्तक्षेपबाट चिनिया पक्षले अब नेपाललाई साथ दिएर भारतीय फौजलाई पछि धकेल्ने चिनिया पक्षको भनाइ छ। नेपाललाई भारतसँग मिलेर अघि बढ्दा भने कुनै फाइदा नभएको र चीनसँग मिलेर सहकार्य गर्दा आत्मविश्वासका कुराहरूलाई अगाडि बढाइरहेको उनको भनाइ छ। भूराजनीतिक मामिलाकारहरू भन्छन्, नेपालको भौगोलिक अवस्थाबारे मध्यनजर गर्ने हो भने नेपाली सेनासँग आफ्नो मुख्य सम्बन्ध होस् भन्ने चिनिया पक्षहरू चाहन्छन्। नेपाल र भारत अमेरिका सेनासँग एक खालको रणनीतिक साझेदारी जस्तै भएको र आफूलाई त्यहाँ पुर्याउन त्योभन्दा बढी अघि बढेर मुख्य सम्बन्ध राख्नुपर्ने चिनिया पक्षको भनाइ छ। उनी थप्छन्, यसका लागि धेरै प्रयासहरू गरेको देखिन्छ। चीनका लागि तालिम जाने सैनिकहरूको सङ्ख्यामा वृद्धि हुन थाल्यो, तर अहिले नेपाली सेनाको निकट सहकार्य भारतीय अमेरिकी सँगसँगै भएको पनि उनले बताएका छन्। चीन भारत +1 नेपाल 2 छिमेकीको परीक्षण स्थल बन्ने चिन्ता भएको छ। चीन विभाजन गर्ने प्रयासमा दमन गरिने सी जिनपिङको चेतावनीलाई त्यो समीकरण उनीहरूले बिगार्न चाहेको बताइएको छ। तर त्यो सम्बन्ध स्थापनाको हिसाबले तीनवटै देशमध्ये नेपाली सेनासँग सबैभन्दा बढी सम्बन्ध स्थापना गर्ने देश चीन नै मानिन्छ। जनरल वेको भ्रमणपछि चिनिया सरकारको आधिकारिक विज्ञप्तिमा उल्लेख भएको क्षेत्रीय भन्दा शब्दले भारतलाई अन्तर्राष्ट्रिय भन्ने शब्द अमेरिका र त्यसमा नेपालमा विवाद भइरहेको पनि देख्न सकिन्छ। नेपाली सेना र चिनिया सेनाबीच संयुक्त सैन्य अभ्यास भइरहेको बेला भारतमा हलचल मचिएको छ। नेपालको कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्र हुँदै मानसरोवर जाने बाटो खनेको भारतलाई चेतावनी दिँदै चीनले नेपालका सैन्य सहयोग गर्ने भएको छ। नेपाली सेनालाई गर्ने सैन्य सहयोगको बारेमा र नेपाली सेनासँग सहकार्य गरेर काठमाडौँ तराई फास्ट ट्र्याक निर्माणको अभियानमा चिनिया सेना जुटेको चिनिया स्टेट काउन्सिलर रक्षा मन्त्री जनरल फेङ्गेले बताउनु भएको छ। नेपाली सेनासँग सहकार्य गरेर नै अगाडि बढ्ने चिनिया पक्षको भनाइ छ। चीनले नेपाली सेनाको स्थायी शक्तिको स्रोतमा रहेको अहिले विश्व राजनीतिमा देखा परेको परिवहन भू राजनीतिको उथलपुथलका लागि नेपालीसँग सेनासँग सम्बन्ध बलियो बनाउन चिनिया सेनाले जस्तोसुकै काम पनि गर्न तयार भएको बताइएको छ। अमेरिका र भारतसहित साझेदारी भएको एकतर्फ भएको छ भने चीन अर्कोतर्फ उभिएको छ। नेपाललाई सहकार्यको लागि अगाडि बढाउन प्रधान सेनापति पूर्णचन्द्र थापाले देशको हक र हितका लागि चिनिया पक्षसँग सहकार्य गर्नुको विकल्प नभएको बताउनु भएको छ। चीनले नेपालको जहिले पनि भलो चाहने विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसका लागि चीनले पठाएको यो अमूल्य सहयोग अतुलनीय रहेको भन्दै स्पष्ट सन्देश समेत चीनलाई पठाउनु भएको थियो। प्रधान सेनापति थापाले देशको अवस्थालाई मध्यनजर गरेर चिनिया रक्षामन्त्री फेङको भ्रमणका क्रममा नेपाली सेनाका प्रधान सेनापति क्षेत्रीय अन्तर्राष्ट्रिय परिस्थितिबारे पनि मध्यनजर राखेर अगाडि बढ्ने उहाँले बताउनु भएको छ। नेपालसँग चीनले निकट सम्बन्ध चाहन्छ। नेपालका ठेक्का पट्टादेखि लिएर नेपाली सेनाको सहकार्यमा पनि चिनिया हात बढेको देखिन्छ। चीनले भारतका जस्तो नकारात्मक टीका टिप्पणी भने अहिलेसम्म गरेको छैन। नेपालमा बिना स्वार्थ लगानी कसैले पनि गरेका छैनन्। जुनसुकै देश होस् आफ्नो स्वार्थ लगानी गरिरहेका छन्। अमेरिकाले एमसीसी पास गराउन जस्तासुकै षड्यन्त्र गरे पनि नेपाल सरकारले एमसीसी पासबारे विज्ञप्ति समेत निकाल्न सकेको छैन। नेपाल सरकार एमसीसी पास गराउने खेलमा चलिरहेको नेपाली जनताको गुनासो छ। दर्शकवृन्द, तपाईँ मेरो पोखरा टिभी अनि मिठो अनलाइन टिभी एकसाथ हेरेर बस्नु भएको छ। सदाको झैँ आज पनि विशेष अपडेटिङ तपाईँलाई कस्तो लाग्यो? नेपालको काठमाडौँ तराई द्रुत मार्ग निर्माणका लागि नेपाली सेना र चिनिया सेनाको सहकार्य पनि तपाईँलाई भिडियो मार्फत देखाउने नै छौँ। यो भिडियो पनि पछिल्लो बसाइमा तपाईँमा आज प्रस्तुत गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर बस्नु भएकोमा धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।